नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले 107औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा तयार पारिएको एक सामग्री दृष्टिविहीन शिक्षकहरूले अध्यापन गराउने क्रममा भोग्नु परेका कठिनाइका बारेमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हरेक वर्ष जस्तै यस वर्ष पनि मार्च 8 अर्थात् फागुन 25 गते बुधबारका दिन 107औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइयो। यस वर्षको 107औं अन्तर्राष्ट्रिय महिला दिवसको अन्तर्राष्ट्रिय नारा बदलिदो परिवेशमा कामकाजी महिला सन् 2030 सम्म बराबरी पाइला र राष्ट्रिय नारा महिला सम्मानको आधार सिपयुक्त हात र स्वरोजगार भन्ने रहेको थियो। यसै दिवसका अवसरमा अन्य महिलाहरूको तुलनामा अपाङ्गता भएका महिलाहरूको अवस्था कस्तो रहेको छ, महिला अधिकारको लागि काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले अपाङ्गता भएका महिलाहरूका सवाललाई समावेश गर्न कस्तो पहल गरेका छन् भन्ने विषयमा विभिन्न महिला अधिकार कर्मीहरू, केही अपाङ्गता भएका महिला तथा सञ्चारकर्मीहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो आवाज यही मार्च 8 तारिकका दिन अर्थात् यही फागुन 25 गते काठमाडौँमा 107औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दाको हो। हरेक वर्षको मार्च 8 तारिकलाई विश्वभरि नै अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिन्छ। विश्वमा जस्तै नेपालमा पनि गत बुधबार फागुन 25 गते मार्च 8 तारिकका दिन विभिन्न कार्यक्रमहरूको आयोजना गरेर यो दिवस सम्पन्न गरियो। यस वर्षको 107औं अन्तर्राष्ट्रिय महिला दिवसको अन्तर्राष्ट्रिय नारा बदलिदो परिवेशमा कामकाजी महिला सन् 2030 सम्म बराबरी पाइला र राष्ट्रिय नारा महिला सम्मानको आधार सिपयुक्त हात र स्वरोजगार भन्ने रहेको थियो। यसै दिवसका अवसरमा विभिन्न वर्ग समुदायका महिलाहरू जस्तै विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको पनि सहभागिता रहेको थियो। यो दिवसका अवसरमा महिलाहरूले आफ्ना हक हित र अधिकारका सवालहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि आवाज बुलन्द गर्ने गर्दछन्। तर हरेक वर्ष अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आए तापनि मनोसामाजिक अपाङ्गता भएका महिलाहरूका सवालहरू समावेश हुन नसकेको गुनासो गर्नुहुन्छ मनोसामाजिक अपाङ्गता भएकी महिला सुस्मिरा अर्याल।
अब यो नारी दिवससँग हामी जोड्दाखेरि चाहिँ के वुमेन राइट्स भनौँ या डिसेबिलिटी राइट्सका जुन कुराहरू छ उनीहरू त्यो चिजबाट धेरै टाढा हुनुहुन्छ। समस्या भइसकेपछि उहाँहरूको जीवन यति गाह्रो छ कि उहाँहरूलाई मनुष्यको रूपमै ट्रिट गरिँदैन। क्राइसिसको बेलाबाट बाहिर निस्किसकेपछि नि त्यो क्राइसिस भइसकेको त्यो चिजले गर्दा अरू वरिपरिका वातावरण यस्तो भइदिन्छ कि आफैले आफैलाई एउटा गिल्टको फिल गराएर चाहिँ उहाँहरू बाहिर आउन सक्नु भएको छैन। मनोसामाजिक अपाङ्गता भएका महिला चाहिँ शून्य अवस्थामा छ। यस क्षेत्रका महिलाहरूलाई चाहिँ त्यति राम्रोसँग चाहिँ लिन नसकेको हो कि। नारी दिवसको अवसरमा चाहिँ म के भन्छु भन्दाखेरि एकदमै समावेशी हुनु। अपाङ्गताको यो वर्गभित्र यति धेरै अपाङ्गता भएका महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुनै पनि अवसरमा चाहिँ उहाँहरूलाई चाहिँ छुट्याउनु भएन, समावेशी भएर लग्नु पर्यो, उहाँहरूलाई चाहिँ एउटा डिसिजन मेकिङमा ल्याउनु पर्यो होइन। ती चिजहरू नगरीसम्म अपाङ्गता भएका महिला दिदीबहिनीहरूको चाहिँ सशक्तिकरण हुन सक्दैन।
यस वर्षको 107औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउनको लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपबाट र्याली निकालिएको थियो। उक्त र्यालीमा विभिन्न जात जाति, वर्ग, समुदायका महिलाहरूले आफ्नो संस्थाको ब्यानर सहित महिला हिंसाको अन्त्य गर्नुपर्ने, उनीहरूलाई रोजगार उपलब्ध गराउनु पर्ने, समान ज्याला दिनुपर्ने, गुणस्तरीय शिक्षा दिनुपर्ने लगायतका नाराहरू लगाएका थिए। सो र्यालीमा पुरुषहरूको पनि साथ र सहयोग रहेको थियो। भ्रिकुटी मण्डपबाट निकालिएको उक्त र्याली शहीद गेट, सुन्धारा, वीर अस्पताल हुँदै रत्नपार्कको शान्ति बाटिकामा गएर कोणसभामा परिणत भएको थियो। सोही कार्यक्रमका अवसरमा अन्य महिलाहरूको जस्तै अपाङ्गता भएका महिलाहरूको पनि विभिन्न निकायहरूमा प्रतिनिधित्व तथा क्षमता अभिवृद्धिको लागि उपयुक्त वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्ने बताउनुहुन्छ महिला अधिकार कर्मी वन्दना राणा।
अरू महिलाहरू पनि शोषित छन् हैन, तर त्योभन्दा पनि अपाङ्ग भएका महिलाहरू बढी शोषित हुन्छन्। त्यसकारण हामीले पनि त्यो किसिमको अवसर, त्यो किसिमको बाटो, त्यो किसिमको ठाउँ, उपयुक्त वातावरण, संवेदनशीलता बनाइदिन आवश्यक छ। र म आफै चाहिँ नि एउटा विभिन्न अन्तर्राष्ट्रिय तहमा पनि प्रतिनिधित्व गर्ने हुनाले र विशेष गरेर अहिले त म युएनको सिडक कमिटी भनेको यो महिलामाथि हुने हरेक किसिमको भेदभाव उन्मूलन महासन्धि हो, त्यसको पनि सदस्य रहेको हुनाले मैले चाहिँ नि जहाँ गए पनि हामीले यो कुरा उठाउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ नि हामीले विशेष महत्त्व दिनुपर्छ, उनीहरूलाई उपयुक्त वातावरण सृजना गरिदिनुपर्छ, उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि कार्यक्रमहरू हुनुपर्छ। अपाङ्गता भएका महिलाहरूलाई पनि उनीहरूको प्रतिनिधित्वको लागि पनि हामीले केही न केही रूपमा चाहिँ नि आरक्षणको आधार पनि बनाइदिन आवश्यक छ। र हामीले चाहिँ नि हाम्रो काम कर्तव्यमा उहाँहरूलाई संलग्न गर्ने, हामीले बुलन्द आवाज उठाइदिने हो, दबाब सृजना गरिदिने हो, त्यो उपयुक्त वातावरण बनाइदिने हो, हामीले आवाज उठाइरहेछौँ।
विभिन्न समयमा यस्ता दिवसहरू मनाइरहँदा अन्य महिलाहरूको तुलनामा अधिकांश ठाउँहरूमा अपाङ्गता भएका महिलाहरू पछाडि परेको पाइन्छ। उनीहरूका सवालहरूलाई चासो नदिएको, उनीहरूको उल्लेखनीय सहभागिता नभएको अवस्था छ। किनकि हाम्रा भौतिक संरचनाहरू र हाम्रो समाजमा अपाङ्गताप्रति भएको नकारात्मक सोचका कारण अपाङ्गता भएका महिलाहरूका शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व तथा सहभागिता लगायतका सवालहरू पूर्ण रूपमा समावेश हुन सकेका छैनन्। यस्ता दिवस मनाइरहँदा अन्य महिलाहरू जस्तै अपाङ्गता भएका महिलाहरूका मुद्दाहरूलाई पनि सहजै लैजान जरुरी छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै अपाङ्गता भएका महिलाहरूको हक अधिकारको लागि उनीहरूको सहभागिता तथा प्रतिनिधित्वलाई महत्व दिनुपर्ने बताउनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगकी मानव अधिकार अधिकृत उमा जोशी।
अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा हामीले अपाङ्गता भएका महिलाको कुरा, महिलाभित्रको विविधताको कुरालाई अझै हामीले नियालेर हेर्ने हो भने अझै सहभागितामा न्यून देखिन्छ। यसलाई चाहिँ अझै बढाउँदै लानुपर्ने आवश्यकता छ र हाम्रो भौतिक संरचनाहरूलाई पनि त्यो अनुसार चाहिँ विकास गर्नुपर्ने, हामीले प्राविधिक रूपले पनि हाम्रो वर्किङ जोहरू छ त्यसलाई चाहिँ त्यसरी प्राविधिक रूपमा पनि त्यसलाई विकसित गर्दै लानुपर्ने छ, जो चाहिँ अपाङ्ग मैत्री बन्न सकोस् कुरा पनि महत्त्वपूर्ण पक्ष हो। र अरू लुकेर बसेका क्षमताहरू पनि अझ प्रस्फुटित भएर अगाडि आउने वातावरण चाहिँ राज्यले निर्माण गरोस् र अपाङ्गता भएका महिलाहरूले आफ्नो लुकेर रहेको क्षमतालाई वृद्धि गर्ने सक्ने वातावरण राज्यको तर्फबाट निर्माण होस् र सबै पक्षबाट हामीले प्रयास गर्नु जरुरी छ भन्ने सन्देशका साथ शुभकामना दिन चाहन्छु। अपाङ्गता भएका महिलाहरूको अधिकार संरक्षणमा राष्ट्रिय मानवाधिकार आयोगको भूमिका महत्त्वपूर्ण रहन्छ। राष्ट्रिय मानवाधिकार आयोगले निरन्तर अनुगमन, अनुसन्धान र आफ्ना विभिन्न कार्यक्रमहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि आवाजहरू उठाउनु पर्ने आवश्यकता हुन्छ र यसको कार्यान्वयनको लागि नै आयोगबाट विशेष प्रयास हुनुपर्ने आवश्यकता छ।
फ्रान्सको राज्य क्रान्तिताका ग्रिसकी महिला लाइसिस्ट्राले युद्ध अन्त्यका लागि गरेको पहिलो महिला हडतालसँगै सुरु भएको महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8बाट प्रारम्भ भएको मानिन्छ। यस दिन चीन, ब्राजिल, डोमिनिकन गणतन्त्र, संयुक्त राज्य अमेरिकाका अग्रणी महिलाहरू मिलेर आवाज उठाएको दिनलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँदै आइएको पाइन्छ। अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा नेपालका विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गता भएका महिलाहरू घरेलु हिंसा, बलात्कार, यौन दुर्व्यवहारको शिकार भएको पाइन्छ, जसले गर्दा यस्ता दिवसका अवसरमा अपाङ्गता भएका महिलाहरूका विभिन्न सवालहरूलाई उजागर गर्न जरुरी देखिन्छ। विगतका वर्षहरूको तुलनामा पछिल्लो समयमा अपाङ्गता भएका महिलाहरूप्रति केही सकारात्मक परिवर्तन आए तापनि अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा गरिएका कार्यक्रमहरूमा आयोजक कमिटीले अपाङ्गता भएका महिलाहरूप्रति खासै चासो नदेखाएको गुनासो गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल।
सर्वप्रथम त अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सम्पूर्ण अपाङ्गता भएका दिदीबहिनीहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु। जुन यो मूल आयोजक कमिटी हो, त्यो मूल आयोजक कमिटीमा अझै पनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ पछाडि पारिराख्ने, उनीहरू पनि सहभागिता हुन्छन् र भन्ने खालको सोचाइ हो अर्थात् के हो होइन। त्यसले गर्दाखेरि त्यो आयोजक कमिटीमा पनि हामीलाई नराखेर चाहिँ कार्यक्रम कहाँबाट सुरु हुने, के गर्ने भन्ने कुरा पनि यो पटक धेरै इन्फर्मेसन नपाएको कारणले गर्दाखेरि चाहिँ अझै न पछाडि धकेल्न लाग्यो हो कि भन्ने हिसाबले त्यो खालको भान चाहिँ हामीलाई चाहिँ भइरहेको चाहिँ छ। तर पनि अपाङ्गता भएका महिलाहरू र विभिन्न अरू अर्गनाइजेसन जसले चाहिँ मेन स्ट्रिममा काम गर्छन् उनीहरूले चाहिँ केही मात्रामा चाहिँ सहभागी गराउनु पर्छ भन्ने हिसाबले थोरै सहभागी चाहिँ गराउन थालेको छ। अब अहिले यो राष्ट्रपति महिला उत्थान कार्यक्रमहरू भनिएको छ। यस्तो कार्यक्रममा कुन कार्यक्रम अन्तर्गत होइन के हुन्छ, महिला उत्थानभित्रका महिलाभित्रका धेरै पछाडि पारेका महिलाहरू, त्यसमाथि दलित जनजाति त्यो भित्र पनि अपाङ्गता भएका महिलाहरू अझै धेरै प्रताडित छन्, अझै धेरै मारमा छन्, अझै बढी हिंसामा छन्। उनीहरूको चाहिँ सहयोगको लागि, उनीहरूलाई अगाडि ल्याउनको लागि, उनीहरूलाई सशक्त बनाउनका लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यति धेरै कन्सल्ट पनि नभएको होइन, त्यो पनि नगराइएको। महिला सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू अनि राज्यले चाहिँ जे जे चाहिँ कार्यक्रमहरू ल्याएको छ त्यस्ता कार्यक्रममा चाहिँ विशेष खालको व्यवस्थाहरू सिपहरूको र अपाङ्गता भएका महिलाहरूको क्षमता अभिवृद्धिको कार्यक्रमहरू चाहिँ ल्याउन जरुरी छ। त्यो नल्याएसम्म चाहिँ अपाङ्गता भएका महिलाहरू चाहिँ पछाडि नै परिरहेछन्, उनीहरू चाहिँ विकासको मूलधारमा चाहिँ आउन सक्दैनन् भन्ने लाग्छ।
नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले यस 107औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा काठमाडौँको राष्ट्रिय सभागृहमा मूल समारोहको आयोजना गरेको थियो। उक्त कार्यक्रमको उद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले पानसमा दीप प्रज्वलन गरेर गर्नुभएको थियो। यस दिवसका अवसरमा आर्थिक वर्ष 2073-74 देखि राष्ट्रपति महिला उत्थान कार्यक्रमहरू सञ्चालन गरिएको छ। यो कार्यक्रम नेपालका 25 जिल्लामा आपतकालीन सेवा केन्द्रहरू सञ्चालन गरी व्यवस्थित गरिने भएको छ। तर यसमा अपाङ्गता भएका महिलाहरूको सहभागिताको कुनै कुरा प्रष्ट रूपमा उठाइएको पाइँदैन। लैङ्गिक हिंसाबाट पीडितलाई तत्काल उद्धार एवं राहतका लागि लैङ्गिक हिंसा निवारण कोष नियमावली 2067 जारी गरी राष्ट्रिय कोषको व्यवस्था र परिचालन गरिएको छ। तर अधिकांश अपाङ्गता भएका हिंसा पीडित महिलाहरू यो सेवा लिनबाट वञ्चित भएका छन्। अपाङ्गता भएका महिलाहरूको सहभागिता हरेक निकायमा हुनुपर्ने र त्यसको लागि आफ्नो तर्फबाट सधैँ सहयोग गर्ने बताउनुहुन्छ सञ्चारकर्मी तथा नेपाल पत्रकार महासंघकी उपाध्यक्ष अनिता बिन्दु।
सबभन्दा पहिला त अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा म शुभकामना दिन चाहन्छु। हामी महिला मात्रै होइन, महिला र पुरुष मिलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको कुरा नारी दिवसमा मात्रै कुरा गर्ने होइन, हामीले वर्षैभरिमा हामीले यो कुरा गर्नुपर्छ। र मैले मिडियाकर्मीको हिसाबले पनि अपाङ्गता भएका व्यक्तिहरूको समावेशिता हरेक क्षेत्रमा हुनुपर्छ। मैले लेख्ने र मैले चाहिँ जुन मिडियाको तर्फबाट पत्रकारको हिसाबमा उजागर गर्ने कुरामा मेरो आफ्नो भूमिका छँदैछ। मिडिया हाउसहरूमा पनि उनीहरूको सहभागिता पनि हुनुपर्छ र उनीहरूको कन्टेन्टहरूलाई पनि सहभागिता गराउनुपर्छ भन्ने कुरामा मैले जोड पनि दिँदै आएको छु। र पहिलेभन्दा अहिले अलिकति हामीले सुधार चाहिँ भएको देख्न सक्छौँ, तर सन्तोषजनक एकदमै सन्तोषै मान्न पर्ने अवस्था चाहिँ छैन। कन्टेन्टको हिसाबले पनि अहिले आवाजहरू उठिरहेको अवस्थामा अहिले केही सुधार भएको छ। यस कुरामा चाहिँ व्यक्तिको सहभागिता, त्यसपछि कन्टेन्टको सहभागितामा मैले आफ्नो तर्फबाट गरि पनि रहेको छु, गर्ने पनि छु।
नेपालको संविधान 2072 मा पनि महिलाहरूका विभिन्न सवालहरू समावेश गरिएको छ। ती सवाल अनुसार अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई पनि सुनिश्चित गर्न जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 6 मा अपाङ्गता भएका महिलाहरूका हक अधिकारहरू अन्तर्गत सबै मानव अधिकार तथा आधारभूत स्वतन्त्रताहरूको पूर्ण र समान उपभोगको सुनिश्चित गर्न अवलम्बन गर्ने, उनीहरूको पूर्ण विकास, प्रगति तथा सशक्तिकरण सुनिश्चित गर्ने कुराहरू उल्लेख गरेको छ। तर उक्त महासन्धिमा उल्लेख गरे अनुसार अपाङ्गता भएका महिलाहरूले पाउनुपर्ने अधिकार, सेवा सुविधाको उपभोग गर्न पाएको पाइँदैन। त्यसैले आगामी दिनमा अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई साझा सवालका रूपमा अगाडि बढाउनका लागि सबै एकबद्धता भएर अगाडि बढ्न जरुरी रहेको बताउनुहुन्छ मानव अधिकारको लागि एकल महिला समूहकी संस्थापक तथा संकल्पकी अध्यक्ष लिली थापा।
विशेष गरी महिलाका विभिन्न मुद्दाहरूलाई लिएर एउटा ठुलो सञ्जाल बनाएको छ। त्यसमा हाम्रो अपाङ्ग महिला सङ्घ पनि हुनुहुन्छ र विशेष गरी महिलाभित्र पनि विभिन्न कारणले पछाडि पारेका महिला जस्तै एकल महिला, दलित महिला, अपाङ्ग महिलाहरूलाई पनि हामीले सञ्जालमा राखेर उहाँहरूको मुद्दालाई विशेष गरी प्राथमिकता दिएर सम्बोधन गर्नको लागि हामी लागिरहेको छौँ। र एउटै साझा सञ्जालको मार्फतबाट अपाङ्ग भएका महिलाहरूका सवाल जस्तो उहाँहरूको रोजगारीका कुराहरू, उहाँहरूलाई पर्ने विभिन्न अप्ठ्यारा समस्याहरू, बाटोका कुरा, हिँड्ने कुराहरू र सबै सार्वजनिक यातायातका कुरा, हरेक कुरामा चाहिँ अपाङ्ग भएका महिलाहरूलाई पर्न सक्ने चुनौती र त्यस्तोको लागि चाहिँ हामीले सम्बन्धित निकायहरूसँग पहल गर्ने, नीतिमा परिवर्तन गर्ने र उहाँहरूलाई कसरी सहज रूपले बाँच्न सजिलो हुन्छ भन्ने कुरालाई हामी संयुक्त रूपमा एउटा महिलाकै साझा सवालको रूपमा यसलाई लिएर अगाडि बढिरहेका छौँ। विशेष गरी महिलाको अहिले हामीले चाहिँ नि महिलाका साझा सवाललाई अगाडि ल्याउन जरुरी छ र महिलाको साझा सवाल भनेको विभिन्न कुरामा पछाडि पारिएका महिलाहरूलाई कसरी अगाडि नीति निर्माणमा लिएर आउने र कसरी चाहिँ नि त्यस्ता महिलाका सवाललाई चाहिँ सम्बोधन गर्नलाई सम्बन्धित निकायलाई झकझकाउने र महिलाका साझा सवाल भनेको अहिले सहभागिताको मुद्दा छ। जस्तो अपाङ्ग भएको महिलाहरूलाई नीति निर्माण तहमा सहभागिताका कुराहरूलाई लिएर र सो महिलालाई पर्न सक्ने कुरालाई के गर्नुपर्छ, सार्वजनिक संरचनाका कुरादेखि लिएर नीति निर्माणसम्ममा त्यो कुरालाई माथि ल्याउनको लागि हामी सबै एकबद्धता हुनुपर्छ। यसमा सबै महिलाले साझा सवाललाई मुद्दालाई उठाउनुपर्छ।
ए साइला, सुन त, मैले तिमीलाई सोध्छु भन्दै थिएँ, तिमीले अपाङ्गता परिचय पत्र बनायौ?
बना छैन हो हरिदाई, दैवले ठगेका हामी अपाङ्गलाई किन चाहियो परिचय पत्र? परिचय पत्र बनाएर के नै लछार बाटो लाग्छ र? व्यर्थमा झन्झट मात्रै, हुँदो न खाँदो केही होइन।
साइला, तिमीलाई त थाहा नै रहेनछ, अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिको लागि नागरिकता प्रमाणपत्र सरह हो। अपाङ्गता परिचय पत्रबाट निजामती सेवामा 5% आरक्षणको व्यवस्था छ। शिक्षा र स्वास्थ्य सेवामा सुविधा छ। बस वा जहाजमा जानु परेमा पनि भाडामा आधा छुटको व्यवस्था छ नि। उद्योग कल कारखानामा प्राथमिकता लगायतका धेरै सुविधा छन् नि।
ओहो हरिदाई, यति धेरै सुविधा पाइँदो रहेछ, मलाई त थाहा नै थिएन। अब त कति पनि ढिला नगरी भोलि नै अपाङ्गता परिचय पत्र बनाउन जानुपर्छ।
अपाङ्गता परिचय पत्र बनाई आफ्नो अधिकार खोजौँ। महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी दृष्टिविहीन शिक्षकहरूले शिक्षण गराउने क्रममा भोग्नु परेका कठिनाई सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। विभिन्न जिल्लाबाट काठमाडौँ आउनुभएका केही दृष्टिविहीन शिक्षकहरूसँग साथी शर्मिला विश्वकर्माले तपाईहरूले विद्यालयमा विद्यार्थीहरूलाई पढाउने क्रममा के कस्ता समस्याहरूको सामना गर्नु परेको छ भनेर सोध्नु भएको थियो। सुनौ अपाङ्ग आवाज रेडियो कार्यक्रममा ती दृष्टिविहीन शिक्षकहरूको जवाफ जस्ताको तस्तै।
मेरो नाम अस्मिता भट्टराई, घर तनहुँ, हाल कालिका उच्च मावि रामबजार 10 पोखरामा अध्यापनरत छु। विद्यालयहरूमा अझै पनि बोर्डमा लेखेर पढाउने चलन छ, बोर्डमा लेख्न सकिँदैन, त्यो एउटा समस्या भयो। विद्यार्थीहरूको होमवर्क चेक गर्ने, क्लास वर्क चेक गर्ने कुरामा समस्या हुन्छ, परीक्षाको कपी चेक गर्ने कुरामा समस्या हुन्छ। अनि टेक्नोलोजीमा त्यति धेरै पहुँच पनि छैन र विद्यालयमा त्यस्तो खालको संरचना पनि नहुँदाखेरि त्यहाँनिर पनि अलिकति समस्या हुन्छ।
म लक्ष्मण सुवेदी, कास्की नेत्रहीन सङ्घको अध्यक्ष, अमरसिंह उच्च माविमा पढाउँछु। हाम्रो सामाजिक दृष्टि सोचाइमा सकारात्मक दृष्टिकोणको अभाव हो। जति अन्य शिक्षकहरूलाई शैक्षिक सहयोगी सामग्रीहरू हुन्छ त्यो कुरा चाहिँ दृष्टिविहीन शिक्षक शिक्षिकाहरूलाई छैन। यदि आधुनिक प्रविधिमा शिक्षण गर्ने हो भने दृष्टिविहीन शिक्षक साथीहरूलाई पनि त्यो समस्या छैन, किनभने उहाँहरूले पनि आधुनिक प्रविधि अनुसारका जुन अहिले आएका टेक्नोलोजी कम्प्युटर सिक्न सक्नुहुन्छ, आफूले लेखेर प्रोजेक्टर मार्फत विद्यार्थीहरूलाई देखाउन सक्नुहुन्छ। मुख्य समस्या भनेको शैक्षिक वातावरण चाहिँ समय अनुकूल नहुनुको कारणले चाहिँ थुप्रै समस्याहरू छन्।
मेरो नाम शकुन्तला पोखरेल हो। म चितवनमा शिवनगरको नारायणी विद्या मन्दिर भन्ने विद्यालयमा चाहिँ निमावि दरबन्दीको थाई टिचर हो, अङ्ग्रेजी विषयको। पहुँच त छैन, हामी धेरै सङ्घर्ष गरिराख्नु परेको स्थिति छ। अब जस्तो कि अङ्ग्रेजी विषयको चाहिँ अब हामीले प्रविधिको प्रयोग गर्दा मोबाइलहरूमा अब ल्यापटपमा पनि हाम्रो टेक्स्ट बुकहरू, टेक्स्ट रिडर प्रोग्रामहरू हुन्छ, त्यो प्रविधिको प्रयोग गर्न जान्नुपर्छ। हामीले भोलिन्टियरहरूको युज गरेर नै त्यो किताबहरू रेकर्ड गर्ने अनि मोबाइलमा अरू कुनै रेकर्डरमा रेकर्ड गरेर पनि हामीले सुनेर आफ्नो तयारी चाहिँ गर्छौँ।
म मनोज पङ्गेनी, नवलपरासी जिल्ला बर्दघाट नगरपालिका वडा नम्बर 4। म नवलपरासीको बासा बसाई भन्ने ठाउँमा बसन्त उच्च माध्यमिक विद्यालय छ, त्यहाँ चाहिँ पढाउँछु। अवेरनेसको कमीका कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ विद्यालयले एक्सेप्ट नगर्ने, उहाँहरूले सक्नुहुन्न भन्ने खालको एउटा चाहिँ त्यस्तो खालको भावना राख्ने हुन्छ। केही कठिनाइहरू हुन्छ। गृह कार्य जुन गरेका हुन्छन् उनीहरूको ठ्याक्क उनीहरूले लेखेको हस्तलिपि जुन छ त्यो परीक्षण गर्न चाहिँ नसकिनु एउटा समस्या हो। अनि तत्काल बजारमा निस्किएका चाहिँ नि जुन शिक्षण सहयोगी सामग्रीहरू अथवा अन्य विभिन्न चाहिँ मेटेरियलहरू हुन्छन् त्यो चाहिँ हाम्रो पहुँचमा तत्काल चाहिँ उपलब्ध गराउन नसक्नु हाम्रा समस्याहरू मुख्य रूपमा रहेका छन्।
मेरो नाम शर्मिला भट्टराई, मेरो स्थायी ठेगाना सिद्धार्थनगर 12 रूपन्देही, अस्थायी चाहिँ रातोपुल। म श्री बाल व्यवसायिक केन्द्रमा सिफल साथमा हामीलाई चाहिँ धेरै समस्या छ। हामीलाई सबभन्दा बोर्ड युज गर्ने क्रममा एकदम समस्या छ। बच्चाहरूलाई अब पढाउँदाखेरि बोर्डमा लेख्नुपर्छ, सानोतिनो अक्षर उनीहरूले लेख्न आउँदैन, कपी चेक गर्नलाई बाध्यता, उनीहरूको डे टु डे होमवर्क गर्छन्, हामीले कपी चेक गर्न समस्या पर्छ। जब बच्चाहरूलाई इक्जाम लिइन्छ त्यसपछि कपी चेक गर्न समस्या। स्कुलका विभिन्न क्रियाकलापहरू, विभिन्न प्रोजेक्ट वर्कहरू हेर्नुपर्ने हुन्छ, जस्तो हाम्रो नैतिक शिक्षाहरू जस्तोमा चाहिँ परियोजना कार्यहरू हुन्छ, त्यो पनि हामीलाई समस्या छ। अनि अपाङ्ग मैत्री भवन पनि छैन एक त होइन।
मेरो नाम प्रतिमा लामा, म शिक्षण पेसामा छु। रसुवाको स्याफ्रु गाविस श्यामे वाङफेल उमाविमा पढाउने क्रममा चाहिँ हामीलाई त आधुनिक युगमा आधुनिक सामग्री भए अझ हामीलाई पढाउन सजिलो हुन्थ्यो। प्रोजेक्टरद्वारा चाहिँ सिकाउन पाइयो भने अडियो युज गरेर हामीले जर्स युज गरेर सिकाउन पाए भने राम्रो हुन्थ्यो। पढाउनको लागि हामीसँग चाहिने पाठ्यक्रमहरू नहुने, ब्रेल पुस्तक किन्न एकदम महँगो पर्ने, यस्तै यस्तै समस्याहरू छ।
म महेन्द्र थापा, शिक्षण पेसामा संलग्न छु, घर गुल्मी हो। म अहिले हाल किर्तिपुरमा बस्छु र त्यहाँ नवज्योति प्राथमिक विद्यालय त्यसमा अध्यापनरत छु। बोर्डमा गएर हामीले लेख्न सक्दैनौँ, चित्रहरूदेखि प्रदर्शन गर्न सकिँदैन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई समस्या हुन्छ। किताब पनि हामीले खोजेको समयमा र हामीले चाहेको पाठ्यपुस्तकहरू पनि प्राप्त गर्न सक्दैनौँ। अझै पनि हामीले किताब नपाउने। यसको सन्दर्भमा राज्यले जो छ शिक्षा मन्त्रालय, शिक्षा विभागहरू छन्, आवश्यक रूपमा चाहिँ कदम नचालेको देखिन्छ।
मेरो नाम सावित्रा कोइराला हो। म मोरङ जिल्लाको बेलबारी गाविसको वार्ड नम्बर 3 मा रहेको भगवती उच्च माविमा सामाजिक शिक्षकको रूपमा शिक्षण पेसामा काम गरिरहेको छु। मैत्री पाठ्यपुस्तकहरू छैनन्, विद्यार्थीहरूले यो शिक्षक देख्दैन भन्ने हिसाबले पनि हेरिदिने त्यो समस्याहरू छ। चित्रहरूको पनि समस्या छ, हैन, नक्सा कार्य समस्या छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 5 18 25 05 र मोबाइल नम्बर 98 49 92 92 61 र 98 41 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा 107औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा तयार पारिएको एक सामग्री र दृष्टिविहीन शिक्षकहरूले अध्यापन गराउने क्रममा भोग्नु परेका कठिनाइका बारेमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्ग नवजीवन केन्द्र बाँकेको 17औं साधारण सभा तथा 11औं अधिवेशन बाँकेमा सम्पन्न भएको छ। सो साधारण सभा तथा अधिवेशनले विनिता शर्माको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षमा तुलबहादुर राणा, महासचिवमा जनक बडुवाल, सचिवमा कृष्ण अधिकारी, कोषाध्यक्षमा दयाराम अधिकारी चयन हुनुभएको छ भने सदस्यहरूमा लोककुमारी रोकाया, लक्ष्मी पोखरेल, सुषमा विक, दीपक पन्त, कर्णबहादुर खड्का र दोहान प्रसाद थारू रहनुभएको छ। सो कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष एवं आइएल सेन्टर काठमाडौँका महासचिव कृष्ण गौतमलाई कार्यक्रमका प्रमुख अतिथि एवं कोहलपुर नगरपालिकाका कार्यकारी अधिकृत माधव शर्माले दोसल्ला ओढाएर सम्मान पत्रका साथ सम्मान गर्नुभएको बाँकेबाट विनिता शर्माले पठाएको समाचारमा जनाइएको छ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।